ल आयो आयो आयो, ल ल ल ल, ए ल पास पास।
ल कसम यार।
दाइ र काँचै मासु खाएको भर्खर यहाँ। नाच्दिउँ कि क्या हो दाइ?
So hello guys, welcome to my new vlog, new day होइन। आज चाहिँ म भेलेटारमा आएको छु। तपाईँहरू यहाँ वरिपरि देख्न सक्नुहुन्छ चट्टसँगले होइन। हामी भेलेटार आएको छौँ अनि हामीसँग हाम्रो दाईहरू हुनुहुन्छ एक दुईजना होइन। सबैजना थुप्पा खाएर बसेको भर्खरै। अनि मैले अब यहाँ भेलेटारबाट भिडियो स्टार्ट गर्नुको कारण चाहिँ के हो भने अब हामी यो धरानतिरको बाटोहरू कतिचोटि हिँडिसक्यौँ नि त, अनि तपाईँहरूलाई अब सधैँ देखाएको देखाइ गर्छौँ होइन। अनि सधैँ अब के एउटै बाटो देखाउनु भनेर मात्र हो। सो आज हामीसँग रहेको छ हाम्रो डुक टुक 250 होइन। अनि अर्को यो पनि हो, डुक डुक नै हो, यो पनि 250 नै हो, एडभेन्चर बाइक हो। अनि NS 200 छ। अनि यो मेरो एउटा बसन्ती छिन् होइन। सो गाइज अब हामी हिँडेको चाहिँ खास गरी कहाँ अरे दाइ, तपाईँ आफै भनिदिनु न।
सो आज चाहिँ हामीहरू गुफा पोखरी जान लागेको, बवाल बारामा रैला हुन्छ राइड चाहिँ, बिस्तारै जान्छौँ तर हामी है। यो ल
सो गाइज राइड हानौँ है त। सो गाइज अब चाहिँ हामी यहाँबाट लाग्यौँ होइन। अब मस्तसँगले के गर्ने हो हामी, कता जाने हो हामी? यताबाट जाने अरे नि त नि हामी त। ल गाइज अब चाहिँ हामी लाग्यो होइन। अब हावाको स्याहारले केही राम्रो सुनिँदैन होला अब। ओ दाईहरूको त कुदाइ त मस्त छ त है। आमा ओहो यो एबिएस छोड्ने खालको बाटो हो नि। यहाँबाट त फुत फुत यस्तो गडाङ गुलुङ हुँदाखेरि त नि फुत फुत एबिएस छोडिदिन्छ नि। अब मलाई थाहा छ। सो गाइज अब राइड हान्नुपर्छ दामी तरिकाले। यो हनी सिंह। तर रोड लास्टै बिग्रेको क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। तर भ्लगमा अब बाइक कुदाउँदाखेरि त्यस्तो राम्रो चाहिँ देखिँदैन रहेछ क्या गाइज। मैले पहिले नै पनि विचार गरेकै हो कि गाईहरूमा रन्तेर कहाँ पुगिसके आफ्नो भने यहाँ। ओ my God, ओइ के साह्रो उफ्रेको भाइ। मैले त यताको उयो नै कुदाएको छुइनँ क्या। यो बाटो कस्तो छ, कहाँसम्म छ, के छ, कस्तो छ, केही थाहा छैन। आमामामा बुढाहरू त के साह्रो हो यार, कहाँ पुगेको। मलाई यहाँको कर्नरिङहरू नै म पहिला हिँडेकै छुइनँ क्या। कुनै ठाउँमा त फेरि कताबाट थाहा कटारिएको हुन्छ कि गिद्दी हुन्छ। एउटा साथी त छोडियो त, हाम्रो एनएसवाला साथी कहाँ गयो? ओइ हाम्रो एनएसको साथी नै छोडिएको छोडिएछ अनि। मरद छ दाईहरूको कुदाइ त गाइस तपाईँहरूले देखिहाल्नुभयो होला। आफू त म त बिस्तारै कुदाउँछु। ल अब चाहिँ मैले लाउनु पर्ने हुन्छ, मैले सिसा लाउनै पर्ने हुन्छ, नत्र के हुन्छ। ओहो ल यसरी हिँड्नुको मजा चाहिँ फेरि छुट्टै छ है गाइज, भन्दा भने जस्तो हुन्छ होइन, तर कसम। सिधै ओभरट्याक गर्न खोजे जस्तो लाग्यो क्या।
दाइ यो कुन पुल हो दाइ? झन्डै मैले सोद्धा सोधेँ, झन्डै सोद्धा सोधेँ मैले कहाँबाट आइदिएर मोबाइल हल्लिएर हल्लिएर। कुन पुल हो यो? यो पुलको नाम के हो? तमर हो? तमरहरू जाउँ जाउँ। गजब लाग्यो दाइहरू हिँडिहाले। तमर कट्यो गाइस, तमर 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 गए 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 दाइहरू गए, भेट्नुपर्छ। एमटी भाग भाग एमटी। यहाँ से कितना ज्यादा भागु भन्दै होला यसले पनि। सो हामी चाहिँ अहिले यहाँनिर एकदम बिरानो जङ्गलमा आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुँदैछ होइन, एकदमसँगले बिरानो जङ्गल छ। अब हामीलाई अझै पुग्न कति टाइम लाग्ने हो। मैले बेला त्यस्तो धेरै राइडको भिडियो चाहिँ नहालेको, किनभने तपाईँहरू पनि अब के हेरिराख्नुहुन्छ त होइन। अब बाइक कुदाएको कुदाइ 2-4 घन्टाको भिडियोहरू त अब अलिक गाह्रै हुन्छ नि त हेर्नको लागि पनि। सो इन्टरटेन होस् भनेर ठाउँ ठाउँको राइडको मात्रै हालिदिइरहेको छु गाइज। भिडियो चाहिँ नकाटिकन हेर्नु, नत्र फेरि म तपाईँहरूसँग डिभोर्स गर्छु है गाइज, भनिदिइरहेको छु। ओके गाइज, ल अब राइड हान्नु नि त फेरि पनि। अब टाढा छ यार बाटो, के गर्नु त, यस्तै हो। हामीले चाहिँ गाइज होइन अब चट्टसँगले यो ठाउँहरू हामी बसन्तपुर कटेर यता माथि आइसक्यौँ होइन। म त देखाउँछु। अनि हाम्रो रोहित दाईले चाहिँ मुत्नु हुँदैछ होइन। ल दामी छ दामी, यो ठाउँहरू तपाईँहरू हेर्नु न बबाल छ होइन। अनि पवन चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने पवन चाहिँ यहाँनिर छ होइन। अब तपाईँहरू देख्न सक्नुहुँदैछ होइन। अब के भन्नु होइन, यस्तै छ जिन्दगी, यस्तै छ चालढाल, खोइ के जाति क्या नाच्दिउँ कि क्या हो दाई? हानिदिउँ म डान्स, खतरा डान्स हानिदिउँ भनेको। दाइले यता नदेखाउनु भने क्या। यो सिन एकदम बबाल छ ल। सर मैले त बसन्तपुर कटेको पनि थाहा पाइनँ, दाईहरूले कटिसक्यौँ भनेर भन्नुहुँदै थियो। हो अनि थाहै भएन। लगाइ अब राइड हान्नुपर्छ, देखिहाल्नुभयो तपाईँहरूले। चल मेरी धन्नु टिक टिक टिक। ल जाउँ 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 रोहितजी। के दाइले त विली हान्दैछन् क्या हो सुरुमै, त्यस्तै लाग्छ त भाइ। सो गाइज अब चाहिँ हामी आइसकेको छौँ होइन। तपाईँहरूले देख्नु हुँदैछ के कस्तो छ भन्ने कुरा। यो बबाल रहेछ, यहाँको सिन बबाल छ। ल यो उयोहरू पनि दामी रहेछ, त्यो टावरहरू देखिएको छैन। आमामामा ओहो ओ ओ ओ ओ ओ सरर साइली यस्तो जाडो भइरहेको छ, हाम्रो मुटु यति साह्रो कामिरहेको छ, हामी तपाईँहरूलाई केही बताउन सक्दैन। गाइज मलाई हो यसरी बोल्दाखेरि त कस्तो खिच्चा टाइपको सुनिन्छ होला होइन। अब खिच्चा टाइपको सुनिए पनि के गर्नु त, अब बोल्न त बोल्नै पर्यो। तपाईँहरूको इन्टरटेनको लागि मात्रै हो म यसरी बोलेको। अगाडिबाट हेर्दाखेरि त hello excuse me I'm Pawan and where are you from ऊ दिन्छु नि म त फेरि ओभर फेरि हो। दाइहरूलाई देउराली भन्ज्याङ भन्ने ठाउँ हामी आइपुगिसक्यौँ। मान्छेहरू पनि हु हु दिनुहुन्छ त यार सबैजना। के हो 26 किलोमिटर कच्ची दाइ, 26 किलोमिटर कच्ची छ भन्ने छ अरे त। ओन्ली 26 किलोमिटर गाइज। सो लाग्दिउँ अब होइन। कताबाट हो? यताबाट अरे, यताबाट। तानौँ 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 तान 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 तान, चल चल। यस या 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 चिप्लिन सक्छ किनभने पानी परेर बाटो खराब छ। त्यही पनि हामी सकेसम्म बिस्तारो कुदाउँदैछौँ। ओइ त्यो दाईको डुकले कस्तो साह्रो हिलो फ्याल्थ्यो यार गाइज, मेरो मुखमै पर्यो। छ्या कसम मुखमै पर्यो, झाटेको होइन। क्यामेरामा पनि गाइज। यस्तोमा चाहिँ त मैले भनेको नि ओभर चिप्ल्यो यार, यस्तोमा त मरिने रहेछ। ओ यहाँको ओइ यो के बाटो भैया? ओ ये क्या है भाइ? ओइ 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 यो बाटो के हो यार? ओहो ओहो या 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 यही हाम्रो टास्क। यस्तो बाटो छ गाइज अब होइन, तपाईँहरू देख्न सक्नुहुँदैछ पहाडको मन्जिला है। या या खोकी लागिसक्यो यार। अब यहाँदेखि अफरोडिङको अफरोडिङ छ है गाइज, देख्न सक्नुहुँदैछ तपाईँहरू। ओ नाइ नाइ नाइ, तपाईँ नै अगाडि जानु न दाइ, मलाई नै जहिले अगाडि जाऊ अगाडि जाऊ भन्नुहुन्छ क्या यो दाइले, आफू अगाडि जान्छ। ओइ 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 यो गार्लङ गुर्लङ के साह्रो हो बाठे। आहा ओइ बिस्तारै बिस्तारै जानुपर्ने रहेछ र यहाँ त मरिन्छ नत्र हौ। कता कता भुलिदिन्छ हौ। एक त मेरो मोबाइल हल्लिएर यहाँ। यो के हो आम्मामा, के हो भाइ यो? एकमै हिँड्नु पर्ला जस्तो छ यार। ओहो
ल भाइ एनएसको पावर देखाउनु पर्यो कि। ल एनएस त कट्यो हाम्रो होइन गाइज। अब एमटी आउँदैछ हाम्रो पवन भाइ। भाइ ल एमटीको पावर देखाउनु पर्यो, एमटीको पावर। ल आयो आयो आयो, ल ल ल ल ए ल पास पास। हाम्रो एडभेन्चर त त्यसै पनि आइ नै हाल्छ होइन। अब एडभेन्चर बनेको नै अफरोडिङको लागि हो होइन, त्यही पनि हेरौँ न त।
मलाई ठोक्यो ढुङ्गामा।
अँ ल ठोकिन्छ त हौ। ल आयो आयो, ल ल ल।
आयो आयो, उयो हुन्छ नि।
एउटा ठाउँमा आइसक्यौँ होइन बास बस्नको लागि।
बाइकको हालत पनि देखाइदिउँ न कस्तो छ।
यस्तो कचडा भएको छौँ हामी होइन, के भन्नु बाइक त के मान्छे भोलि मलाई जानुको टेन्सन छ, आउँदा त जसो तसो आइयो होइन, 75% त आइयो नि त होइन। अब फेरि जाँदा फेरि सिँगै 100% हुन्छ। अनि यस्तो खतम बाटो रहेछ हेर्नु त, हाम्रो दाईको डुक बिचरा कस्तो नयाँ थियो अघि, कति झिल्के थियो, अहिले के भएको यो जोतेर आए जस्तो भइरहेछ। यहाँ हेर्नु मेरो बसन्तीलाई, छि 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 छि। यहाँ हेर हाम्रो एनएस घोडालाई हेर, गाह्रो छ गाह्रो छ। यहाँ छ हाम्रो अर्को फेरि ऊँट, एकदम सिधै सिधै उताबाट ल्याएको होइन। यो ऊँट चाहिँ हाम्रो पछि पछि आउँछ, हाम्रो गाडी साडी फसो ससो भने यो ऊँटबाट चाहिँ नै उहाँ एकजना चालक हुनुहुन्छ, आयो भने हामीलाई ढेकालतिरै मद्दत गर्नुहुन्छ। Thank you ऊँट।
Welcome छ।
तर हामी रेगिस्तान भन्दा पनि अर्कै ठाउँमा आइएछ अब।
भोलि अझै 45 मिनट लाग्छ अरे क्या।
भोलि अझै 45 मिनटहरू यहाँदेखि पनि उता। अब भोलिको चाहिँ क्लिपहरू दामी दामी निकाल्नु है त। ल let's go guys, अब होटलभित्र छिर्दिउँ।
अहिले स्टिल भन्दा नि उयो के भन्छ अर्को त्यो के अरे त्यो प्लेट हुन्छ नि प्लेट, त्यो के पो हो त्यो, हो त्यो चल्छ।
ए सबै झर्किसक्यो पल्लो पल्लो उसमा सबै त्यो खसखस।
सो हाम्रो चाहिँ यहाँनिर दाइ त्यो मासु काँचै छ।
म आफै बोल्ने के हुन्छ हौ?
बरु अरूले नमिठो मिठो नखाला, कुकमेनले त खतरा खान्छ।
दाइले काँचै मासु खानुभयो भर्खर यहाँ, तर पाएको भन्नु थियो त्यहाँ। कुखुराको झोलसँग आइसकेको छ होइन। दाइलाई एकछिन भ्लग बनाउँछु भनेको हाम्रो दाइले हतार हतार स्टार्ट गर्नुभयो।
एउटा सिद्धान्त छ भाइ, पाकेको बाली र बढेको साली आफ्नो हुन्छ।
वाह।
अहिले त सुनिराख्नु होइन।
ल म नि बिहे गरेपछि त्यही भन्छ, ढाड फुस्क्यो भने चाहिँ तपाईँलाई पनि सामेल गर्छु।
ढाड खुसीको जिम्मा चाहिँ म लिँदिनँ फेरि।
ल ठिक छ।